नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आज देशैभरि शहीद दिवस मनाइँदैछ अनि हामी पनि आज यही विषयमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ।
हो, तर आजको हाम्रो उद्देश्य केवल शहीदहरूको नाम सम्झने वा उहाँहरूको योगदानको सूची बनाउने मात्र होइन है। हामीलाई प्राप्त स्रोतहरूको आधारमा शहीद शब्दको अर्थ, यसको गरिमा र आजको समयमा यसको सान्दर्भिकता कति छ भनेर खोतल्ने प्रयास गर्नेछौँ।
एकदम। हाम्रो आजको मिसन भनेको नि त्यो औपचारिक भाषणबाजी भन्दा पर गएर शहीदहरूको बलिदानको जुन मर्म छ नि, त्यसलाई बुझ्नु हो। छलफलको सुरुवात एउटा निकै रोचक ठाउँबाट गरौँ न त।
हुन्छ।
हाम्रो स्रोतमा भगवत गीताको एउटा प्रसिद्ध श्लोक उल्लेख गरिएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मनं सृजाम्यहम्। अब यो श्लोकले त धर्मको रक्षा गर्न र अधर्मको नाश गर्न ईश्वर स्वयं अवतार लिन्छु भन्छ। तर एउटा राजनीतिक र सामाजिक परिवर्तनको सन्दर्भमा हाम्रा शहीदहरूको बलिदानसँग यसलाई कसरी जोड्न सकिन्छ? यो त अलि अनौठो जडान जस्तो देखियो नि, होइन र?
यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो छ। स्रोतले यो श्लोकलाई जसरी प्रयोग गरेको छ, त्यसले एउटा पुरानो आध्यात्मिक अवधारणालाई आधुनिक राजनीतिक सन्दर्भमा पुनर्व्याख्या गरेको देखिन्छ।
ए, कसरी?
यसको गहिरो अर्थ के हो भने, जब समाजमा अन्याय, अत्याचार र निरङ्कुशता मतलब अधर्म चरम बिन्दुमा पुग्छ, तब त्यसलाई अन्त्य गर्न कुनै दैवी शक्ति आकाशबाट खस्दैन। बरु समाजकै मानिसहरू, साधारण नागरिकहरू त्यो परिवर्तनको अवतार बनेर अगाडि आउँछन्।
ओहो,
हाम्रो सन्दर्भमा शहीदहरू नै त्यो सुधारात्मक शक्तिको मानवीय स्वरूप हुन्। उहाँहरूले आफूलाई सृजना गर्नुभयो, अर्थात् बलिदान दिनुभयो, ताकि देशले न्यायको बाटो समात्न सकोस्।
वाह, यो त निकै शक्तिशाली व्याख्या भयो।
हो नि।
यो भनेको प्रजातन्त्रमा दैवीय हस्तक्षेप भनेको बाहिरबाट आउने होइन, नागरिक आफैले गर्ने हस्तक्षेप हो र शहीदहरू त्यसको सबैभन्दा उत्कट उदाहरण हुन्।
ठ्याक्कै।
नेपालको इतिहास हेर्दा त यस्तो हस्तक्षेपको श्रृङ्खला नै देखिन्छ नि, होइन र? स्रोतमा राणा शासनदेखिकै कुरा छ।
हो, र त्यो श्रृङ्खला निकै लामो र फरक फरक प्रकृतिको छ। हामी सामान्यतया विक्रम सम्वत 1997मा शहादत प्राप्त गर्नुभएका 4 शहीदहरूलाई सम्झन्छौँ।
जसले निरङ्कुश राणा शासनको अन्त्यको बिगुल फुक्नुभयो।
हो, तर त्यो त एउटा अध्याय मात्र थियो। त्यसपछि 2007 सालको क्रान्ति आयो अनि लामो समयसम्म निर्दलीय पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष चल्यो, जसमा कैयौंले ज्यान गुमाउनुभयो।
मलाई एउटा कुरा सोध्न मन लाग्यो। स्रोतले राणा शासन विरुद्धको सङ्घर्ष अनि पञ्चायत विरुद्धको आन्दोलन र पछि सशस्त्र द्वन्द्वका शहीदहरूलाई एउटै लहरमा राखेको छ। तर यी सबैको परिस्थिति र उद्देश्य त निकै फरक थियो। के यी सबै बलिदानलाई एउटै नजरले हेर्न मिल्छ? स्रोतले यसबारे केही संकेत गर्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यी सबैलाई एकै ठाउँमा उल्लेख गरेर के भन्न खोजेको देखिन्छ भने, परिस्थितिको भिन्नताका बावजुद यी सबै बलिदानको केन्द्रमा एउटा साझा धागो छ।
कस्तो साझा धागो?
देश र जनताको उन्नत भविष्यको परिकल्पना। राणा शासन विरुद्ध लड्नेहरूको सपना एउटा प्रजातान्त्रिक मुलुक थियो। पञ्चायत विरुद्ध लड्नेहरूको सपना वाक स्वतन्त्रता र बहुदलीय व्यवस्था थियो।
अनि सशस्त्र द्वन्द्वमा होमिएकाहरूको पनि आफ्नै किसिमको सामाजिक र राजनीतिक परिवर्तनको सपना थियो।
हो, माध्यम र परिस्थिति फरक भए पनि आफूभन्दा माथि देश भन्ने भावना साझा थियो। यद्यपि यी सबैलाई एउटै डालोमा हाल्दा विवाद पनि हुन्छ, जुन कुरामा हामी पछि आउनेछौँ।
अनि स्रोतमा उल्लेखित धेरै ज्ञात अज्ञात नेपाल आमाका छोराछोरीहरू भन्ने वाक्यांशले त यो बलिदानको आयतन कति ठूलो थियो भन्ने देखाउँछ नि है।
एकदम।
हामी केही दर्जन नाम लिन्छौँ, तर वास्तविकतामा हजारौं गुमनाम योद्धाहरू हुनुहुन्छ।
हो, र यो कुरालाई हामीले कहिले बिर्सनु हुँदैन। इतिहास किताबका पानामा अटाउने केही नामहरू त केवल प्रतीक हुन्, तर हाम्रो प्रजातन्त्रको जग ती हजारौं गुमनाम व्यक्तिहरूको रगत र पसिनाले सिंचित छ, जसको नाम कुनै शालिगमा लेखिएन, जसको परिवारले कुनै सम्मान पाएन। उहाँहरूको बलिदानको मौन कथा नै हाम्रो स्वतन्त्रताको सबैभन्दा ठूलो साक्षी हो।
2062-63को जनआन्दोलनसम्म आइपुग्दा त देश गणतन्त्रमा प्रवेश गर्यो। यी सबै परिवर्तनका पछाडि रहेका शहीदहरूलाई हाम्रो स्रोतले मसिनो होइन, बाक्लो अनि जोरदार स्वरमा सम्झनुपर्छ भनेको छ। यो जोरदार स्वरको व्यावहारिक अर्थ के होला? फूलमाला चढाएर सम्झनु मात्रै त पक्कै होइन होला?
होइन, बिल्कुल होइन। यसलाई बुझ्न एउटा उदाहरण प्रयोग गरौँ न।
हुन्छ।
जोरदार स्वर भनेको घरको भित्तामा पुर्खाको तस्विर झुन्ड्याउनु र उहाँले देखाएको बाटोमा हिँड्नु बीचको फरक हो।
ए,
तस्विर झुन्ड्याउनु औपचारिक सम्मान हो, तर उहाँको आदर्श र सिद्धान्त अनुसार आफ्नो जीवन जिउनु जोरदार स्वर हो।
मतलब?
स्रोतले भन्न खोजेको के हो भने हामी शहीदहरूको तस्विरमा माला लगाउन र औपचारिक कार्यक्रम गर्नमा निकै पोख्त भयौं।
त्यो त हो।
तर उहाँहरूले जुन समानता, न्याय र समृद्धिको लागि लड्नु भएको थियो, त्यो आदर्शलाई हाम्रो राजनीतिक र सामाजिक जीवनमा उतार्न सक्यौं त? त्यो आदर्शको पक्षमा बोल्नु नै जोरदार स्वर हो।
त्यसो भए हामीले उहाँहरूको सम्झनालाई कसरी जीवन्त राखेका छौं त? स्रोतले केही भौतिक प्रतीकहरूको कुरा गरेको छ, जस्तै काठमाडौँको शहीद गेट, जसलाई हामी दिनहुँ देख्छौं।
हो, शहीद गेट, हुलाक टिकटमा उहाँहरूका तस्बिर, सरकारी कार्यालयमा झुन्ड्याइएका फोटो, उहाँहरूको नाममा राखिएका सडक र अस्पतालहरू, यी सबै महत्त्वपूर्ण छन्। यिनीहरू हाम्रो राष्ट्रिय स्मृतिका स्तम्भ हुन्। यिनीहरूले हामीलाई इतिहाससँग जोड्छन्। जस्तै शहीद गंगालाल श्रेष्ठको नाममा रहेको गंगालाल हृदयरोग प्रतिष्ठानले उहाँको सेवाको भावनालाई आज पनि लाखौंको जीवन बचाएर निरन्तरता दिइरहेको छ।
तर यहीँनेर एउटा द्वन्द्व देखिन्छ। एकातिर हामीसँग यस्ता गौरवशाली प्रतीकहरू छन्, अर्कोतिर हाम्रो स्रोतले एउटा गम्भीर जनगुनासोको कुरा पनि उठाएको छ, जसले शहीद शब्दको गरिमामाथि नै प्रश्न उठाएको छ।
हो, र यो आजको छलफलको सबैभन्दा संवेदनशील तर महत्त्वपूर्ण पाटो हो।
के हो त्यो जनगुनासो?
स्रोतका अनुसार पछिल्लो समयमा नेपाली राजनैतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेहरिस्त तयार गरिदिएकोमा धेरै जनगुनासोहरू सुनिएको छ।
यसले त शहीद शब्दलाई एउटा सस्तो राजनीतिक कमोडिटी जस्तो बनाइदिएको संकेत गर्छ। के स्रोतले यो शब्दको अवमूल्यन जानाजान गरिएको हो भन्न खोजेको हो?
हो, जनगुनासोको चुरो कुरो नै यही हो।
यसको दीर्घकालीन असर के हुन सक्छ त?
जब कुनै दलको कार्यकर्ता सामान्य झडपमा मारिँदा वा कुनै दुर्घटनामा पर्दा पनि राजनीतिक दबाव र स्वार्थका आधारमा शहीद घोषणा गर्ने होड चल्छ, तब यसले दुईवटा खतरनाक असर पार्छ।
के के हुन्ती?
पहिलो, यसले शुक्रराज शास्त्री, दशरथ चन्द जस्ता युगान्तकारी परिवर्तनका लागि जीवन अर्पण गर्ने महान शहीदहरूको बलिदानलाई सामान्यकरण गर्छ, उहाँहरूको अपमान गर्छ।
त्यो त हो।
दोस्रो, यसले आम मानिसमा शहीद शब्दप्रतिको जुन श्रद्धा र विश्वास छ त्यसलाई कमजोर बनाइदिन्छ। शहीद शब्दले आफ्नो अर्थ र वजन गुमाउँदै जान्छ।
यो त निकै डरलाग्दो कुरा हो। यदि राष्ट्र निर्माणका यति शक्तिशाली प्रतीकहरू नै खोक्रो हुँदै गए भने हाम्रो राष्ट्रिय पहिचानको आधार के रहला र?
हो नि।
यसले त नागरिकमा एक किसिमको वितृष्णा वा सिनिसिजम पैदा गर्दैन र?
अवश्य गर्छ। जब नागरिकले शहीद घोषणालाई पनि राजनीतिक भागबण्डाको रूपमा देख्न थाल्छन्, तब उनीहरूमा समग्र प्रणालीप्रति नै अविश्वास बढ्छ।
अनि भाषण एकातिर, व्यवहार अर्कोतिर।
हो, शहीदहरूको शालिगमुनि उभिएर ठूला ठूला भाषण गर्ने तर व्यवहारमा उहाँहरूको आदर्शको ठिक उल्टो काम गर्ने प्रवृत्तिले यो वितृष्णालाई झनै बढाउँदैछ। स्रोतमा उल्लेखित यो जनगुनासो त्यही वितृष्णाको अभिव्यक्ति हो। शहीद एक मर्यादा र विश्वास हो, तर त्यो विश्वासमाथि नै अहिले प्रहार भइरहेको छ भन्ने चिन्ता हो यो।
यो निकै जटिल र महत्वपूर्ण बहस हो। तर यो राजनीतिकरणको बहसका बीच शहादतको जुन मूल भावना छ त्यसलाई पनि हामीले बिर्सनु हुँदैन।
त्यो महत्त्वपूर्ण छ।
मलाई स्रोतमा उल्लेखित एउटा वाक्यले फेरि तान्यो। स्वतन्त्रताले अनि सार्वभौमिकताको अनुपम अट्टहासमा मुस्कुराइरहेका हरेक नेपाली अनुहारमा शहीदहरूको अनुहार मुस्कुराइरहेको हुन्छ।
कति सुन्दर र गहिरो अभिव्यक्ति। यसले हामीलाई फेरि मूल कुरामा फर्काउँछ। राजनीतिक खिचातानी जेसुकै होस्, सत्य के हो भने आज हामीले जुन स्वतन्त्रताको सास फेरिरहेका छौं, निर्धक्कसँग बोल्न र लेख्न पाइरहेका छौं, त्यो कुनै नेताको उपहार होइन।
त्यो त शहीदहरूको बलिदानको प्रतिफल हो।
हो, हाम्रो स्वतन्त्रतामा उहाँहरूको रगतको मूल्य छ।
हाम्रो हरेक हाँसोमा उहाँहरूको अपुरो सपनाको अंश छ।
र त्यो बलिदान कुनै एक भूगोल वा समुदायमा सीमित थिएन। स्रोतले भन्छ, हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतको रंगहरू माटामा मिसिएका छन्।
बिल्कुल।
सायद हामीलाई एक बनाउने सबैभन्दा बलियो सूत्र यही हो कि?
यो हाम्रो राष्ट्रिय एकताको सबैभन्दा बलियो भावनात्मक आधार हो। शहीदहरूले म फलानो जातको, धर्मको वा क्षेत्रको हुँ भनेर बलिदान दिनुभएको थिएन।
उहाँहरूको एउटै परिचय थियो, नेपाली।
हो। मधेसमा शहादत प्राप्त गर्नेको रगतको रंग पनि त्यही थियो जो हिमाल वा पहाडमा ढलेका थिए। उहाँहरूको रगतले सिंचित यो माटोले हामीलाई सम्झाइरहन्छ कि हामी सबैभन्दा पहिले नेपाली हौं।
स्रोतले भने जस्तै नेपाली आकाशमा उनीहरूको सपना छ। यही निस्वार्थ बलिदानले हामी नागरिकको काँधमा एउटा ठूलो जिम्मेवारी पनि थपिदिएको छ।
छ नि।
स्रोतले हामीलाई सोझै एउटा प्रश्न गरेको छ। शहीदले हाम्रा लागि बलिदानी दिएर दिइगएको स्वतन्त्रता, यसै मार्फत प्राप्त गणतान्त्रिक प्रजातन्त्रको आधारमा नयाँ नेपाल निर्माणमा तपाई हामी सबैजना उत्तिकै जिम्मेवार छौं नि, होइन र?
यो प्रश्नलाई हामीले पन्छाउन मिल्दैन। शहीदहरूले आफ्नो भागको जिम्मेवारी पूरा गरेर जानुभयो।
उहाँहरूले बाटो बनाइदिनुभयो।
हो, अब त्यो बाटोमा देशलाई समृद्धिको गन्तव्यसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो। यो केवल सरकार वा नेताको काम हो भनेर पन्छिने छुट हामीलाई छैन।
मतलब हरेक नागरिकको भूमिका छ।
छ। उहाँहरूले दिएको प्रजातन्त्रलाई बलियो बनाउने, भ्रष्टाचार विरुद्ध बोल्ने, आफ्नो टोल समाजमा सकारात्मक परिवर्तन ल्याउने, यी सबै नयाँ नेपाल निर्माणका अङ्ग हुन्। हरेक सचेत नागरिकले यो जिम्मेवारी बोध गर्नै पर्छ।
यो जिम्मेवारीको भावना त हाम्रो कला संस्कृतिमा पनि गहिरोसँग जोडिएको छ। स्रोतमा एउटा पुरानो तर निकै मार्मिक गीतको अंश छ। देशले रगत मागे बलि मेरो चढाउँ, रुदिनन् मेरी आमा, नेपालकी छोरी। यस्ता गीतहरूले के देखाउँछन्?
यस्ता सिर्जनाहरू हाम्रो राष्ट्रिय मनोविज्ञानको ऐना हुन्। यसले देखाउँछ कि देशप्रेम र बलिदानको भावना हाम्रो समाजको रगतमै छ। यी केवल मनोरञ्जनका लागि गाइएका गीत होइनन्। यी हाम्रो सामूहिक चेतनाका उद्गार हुन्, जसले राष्ट्रियताको भावनालाई एक पुस्ताबाट अर्को पुस्तामा सार्ने काम गर्छन्।
सङ्कटको बेला प्रेरणा दिन्छन्।
हो, सङ्कटको बेला यिनै गीत र कविताले हामीलाई एक बनाउँछन्, प्रेरणा दिन्छन्।
आजको हाम्रो यो गहिरो कुराकानीको अन्त्यतिर आइपुग्दा स्रोतले एउटा अन्तिम तर निकै शक्तिशाली सन्देश दिएको छ।
के छ?
माला र अबिरका बीच शहीदका तस्बिर खोज्न र राख्न भन्दा पनि शहीदलाई मुटुभित्र राखौं, देशलाई माया गरौं।
र यो नै आजको छलफलको सार हो।
हो नि।
शहीद दिवस मनाउने तरिका बारे नै यसले पुनर्विचार गर्न आग्रह गर्छ। शहीदलाई मुटुमा राख्नु भनेको के हो?
के हो त?
यो भनेको उहाँहरूको निस्वार्थता, साहस र देशप्रतिको निष्ठालाई आफ्नो जीवनको मार्गदर्शक बनाउनु हो।
ए।
जब हामी इमान्दार भएर आफ्नो काम गर्छौं, जब हामी अन्यायको विरुद्ध बोल्छौं, जब हामी आफ्नो देशको हित सोच्छौं, तब हामी साँच्ची शहीदलाई मुटुमा राखेका हुन्छौं।
औपचारिकताभन्दा इमान्दारिता ठूलो सम्मान हो।
एकदम।
र देशलाई माया गर्नु, सायद योभन्दा ठूलो सम्मान अरू केही हुन सक्दैन।
सक्दैन।
आजको हाम्रो कुराकानीलाई संक्षिप्तमा भन्नुपर्दा हामीले शहीदहरूको ऐतिहासिक बलिदानका विभिन्न चरणहरू, उहाँहरूले छोड्नुभएका विरासतहरू र प्रतीकहरू, अनि ती प्रतीकहरूमाथि आज भइरहेको राजनीतिकरणको खतरा र त्यसबाट उत्पन्न जनगुनासोबारे छलफल गर्यौं।
हो।
र अन्तमा यी सबैको समाधान शहीदको आदर्शलाई औपचारिक समारोहमा होइन, आफ्नो हृदय र कर्ममा स्थापित गर्नु नै हो भन्ने निष्कर्ष निकाल्यौं।
यो कुराकानीलाई बिट मार्नु अघि म श्रोतालाई सोच्नको लागि एउटा विचार छोड्न चाहन्छु।
भन्नुहोस् न।
स्रोतमा दुईवटा महत्त्वपूर्ण भनाइ छन्। पहिलो, शहीद एउटा मर्यादा अनि विश्वास हो देशभक्तका लागि, र दोस्रो, देशले फेरि परिवर्तन खोज्न सक्छ।
हामीले भर्खरै त्यो विश्वास र मर्यादा कसरी खुम्चिँदैछ भनेर लामो कुरा गर्यौं। यो पृष्ठभूमिमा देशले फेरि परिवर्तन खोज्न सक्छ भन्ने वाक्यलाई सँगै राखेर हेर्दा यसले भविष्यको लागि कस्तो संकेत गर्छ?
गम्भीर प्रश्न छ।
के यो एउटा चेतावनी हो कि यदि शहीदहरूको विश्वासमाथि खेलबाड भइरह्यो भने देशले त्यो न्याय र परिवर्तनको लागि फेरि नयाँ अवतारहरू खोज्नुपर्ने अवस्था आउन सक्छ?
यो साँच्चै नै गम्भीर र मननयोग्य प्रश्न हो। यसले हामीलाई सचेत गराउँछ कि प्रजातन्त्र र स्वतन्त्रता एकपटक पाएपछि सधैँका लागि सुरक्षित हुँदैन। यसको रक्षाका लागि नागरिकहरू निरन्तर जागरुक रहनुपर्छ।
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।